तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रोसँग काम गर्नुहोस्, हाम्रो शुभकामना छ।
84को निर्वाचनले टुङ्ग्याउँछ, हामीलाई राम्ररी थाहा छ। दुईटा ठुला दल मिलेका छन्, ती राजनीतिक रूपमा मिल्दैनन्, सैद्धान्तिक रूपमा मिल्दैनन्, कार्यक्रम रूपमा मिल्दैनन्, मुलुकलाई निकास दिन मिल्छन्, इतिहासमा पनि मिलेका थिए, आज पनि मिल्छन्, भोलि पनि मिल्छन्। यति कुरा हो। मुलुकको आवश्यकता अनुसार कसैका विरुद्ध यो होइन, आफ्नो सामर्थ्यमा चलौँ।
तपाईहरुले पुर्याउनु भएको दोस्रो गरिब नेपाललाई कसरी समुन्नतिको यात्रामा चाँडै चाँडै फड्को मार्ने भन्ने एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। घन्टौँसम्म खुला मैदानमा बहस गर्न जोसुकैसँग पनि हामी तयार छौँ।
सिङ्गो सदन नै फस्ने कुरा हो नि त यो, सिङ्गो सदनले गरेको अपराध हो नि त यो। देशद्रोहीहरू होइन नि यिनीहरू। एउटा देशद्रोहीले अर्को देशद्रोहीलाई त देशद्रोही होस् भन्दैछ, यो कस्तो विडम्बना हो यो देशको। दण्डित हुनैपर्छ र उनीहरू सकिनुपर्छ। अब यो गर्ने छुट उनीहरूलाई थियो, जसरी झुटमुट जसरी मैसँग जोडेर हेरौँ न त, हामीले राज्य चाहिएको किन, यसको लागि पनि राज्य चाहिएको, त्यसो भने राज्य बन्द गर्थ्यौँ। त्यसो भने आफू आफू गरौँ, जङ्गली युगमा जाउँ, ओडारमा रुखको मुनि खोला किनारामा बसौँ, बालेनजी बालेन बालेन हाय मतलब जुरुक जुरुक हाउसै उचालेका थिए। मिल्ने भए रवि लामिछानेलाई त्यहीँ काटुला जस्तो गर्थे। अहिले त्यो विषय कहाँ गयो त फेरि? राष्ट्रपतिको छोरा त नाङ्गै जङ्गलमा फेला पऱ्यो भन्ने सुनेको थिएँ मैले।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
सदनमा रवि लामिछानेले प्रतिपक्षको बेन्चबाट जसरी प्रश्न उठाए त्यसको निकै अहिले चर्चा र चासो भइराखेको छ। काङ्ग्रेसभित्रबाट पनि गिरिबन्धु र भुटानी शरणार्थीको विषय गगन विश्वप्रकाशहरूले मधुरो स्वरमा अब विषयलाई अगाडि बढाउन हो या पछाडि हटाएर समाधान निकाल्न हो, निकाल्न खोजेको जस्तो देखिन्छ। के देख्नुभयो डाक्टर साहब, यो सदनमा जुन खालको विषय उठिरहेछ अहिले, रवि जसरी प्रस्तुत भए र काङ्ग्रेसका गगन विश्वप्रकाशहरू जसरी प्रस्तुत भइरहेछन्, यसलाई कसरी लिनुभएको छ?
अब यो मैले देख्दाखेरि यो विषयवस्तु हो जस्तो मलाई लाग्दैन, किनभने अहिलेको विषयवस्तु चाहिँ रवि लामिछाने विरुद्धमा जो सहकारीको कुरा उठाइएको थियो, बाँकी सब चाहिँ मलाई यो विषयान्तर जस्तो मात्रै लाग्छ। गिरिबन्धुको कुरा संसदले नै सल्टाइसकेको कुरा हो। अब अदालतले सल्टाइसकेको कुरा त बोल्नुको अर्थ हुँदैन भन्दा रहेछन् यहाँका मान्छे। जुन यो निर्वाचन आयुक्तको एउटा कन्या काण्ड लागेको केटो थियो,
अब समितिमा उनको नहुने भइसक्यो, उनी ब्याक भइसके,
अब हो त्यो विषय सल्टिसकेको अरे, लेनदेन भइकन होइन
भइकन करोडौँ, फेरि सानोतिनो कुरा छैन, करोडौँ करोडका कुरा लेनदेन भन्ने छ।
भइसकेको हुनाले यो चाहिँ सल्टिसकेको कुरा, अदालतले सल्टाइसकेको कुरा ल्याइरहनु उपयुक्त हुँदैन भन्ने तर्क कानुन व्यवसायीहरू भन्दारन्। भनेपछि यो पनि सदनले सल्टाइसकेको कुरा छ। त्यति बेर अदालतले चाहिँ यो नमिल्ने कुरा हो, यस्तो गर्ने हो भने कानुन सम्मत गरेर आउनु भन्ने फैसला दिएको रहेछ अदालतले, र त्यही अनुसार त्यति बेर चाहिँ संसदले त्यसलाई चाहिँ कानुनद्वारा गिरिबन्धुको सट्टापट्टाको कुरा गरेको रहेछ। भनेपछि मैले देख्दाखेरि सिङ्गो सदन नै फस्ने कुरा हो नि त यो, सिङ्गो सदनले गरेको अपराध हो नि त यो। त्यो केपी ओलीकोमा टाउकोमा लगाइदिए, पद्मा अर्यालले फ्ल्याट पाइन् फलानु गरेन् भन्ने चाहिँ मान्छेलाई अब के भन्ने, अब बदनाम गर्ने भनौँ कि मान्छे,
होइन, पाएका पनि हुन्, अब त्यही अन्तर्गत सुविधा लिए पनि होला, तर त्यो प्रक्रियामा अनुमोदन गर्दै गर्दै सुविधा पनि अब लाभका कुरा पनि लिए होला। के अनौठो कुरो, नेताहरू त गर्छन् त्यस्तो।
अब त्यही त। अब योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यस्तो नगर्ने त कोही पनि छैन नि त। जस्तो माओवादीले भारतमा बसेर जनयुद्ध गर्यो होइन, त्यो राष्ट्र विरुद्धको विप्लव हुन्छ कि हुँदैन त? अहिले मुनरो डक्ट्रिनवाला जुन यो स्वर्णिम वाग्लेले कुरा उठाइरहेको विषयलाई त्यहाँ रघु पन्तले चाहिँ उछालिराखेका छन् होइन, रको प्रमुखले केपी ओलीको नथी लगाएर चाहिँ हाउस विघटन गराए, त्यो चाहिँ हस्तक्षेप हुन्छ कि हुँदैन त?
त्यही कुरा रवि उठाइरहेछन्, सदनमै उठाइरहेछन् उनी।
त्यस कारण यिनी फटा हुन् क्या यिनीहरू यस्ता हो भने त्यो पार लाग्ने कुरा हो त यो।
यो होली वाइनको के हो भनेर प्रश्न उठाइरहेछन् उनी।
यस्ता कुरा पार लाग्दैन। मैले भन्न खोजेको चाहिँ अलिकति हामीले गम्भीर हुने कि नहुने भन्ने कुरा हो। त्यो कुरा हो, उनले मोनरो डक्ट्रिन भनेको कुरा र त्यसको आशय आपत्तिजनक छ, त्यो कुरा मानियो, तर भारतमै गएर 12 बुँदे गर्नु कस्तो हो त फेरि? भारतमै बसेर जनयुद्ध गर्नु, चक्रतामा बसेर जनयुद्धका लडाकालाई तालिम लिनु दिनु चाहिँ हस्तक्षेप हो कि होइन त? त्यसकारण जस्तो यो सन्दर्भमा चाहिँ मेरो भनाइ के भने अहिले अरू सबै, किनभने सबभन्दा यिनीहरूले उठाइराखेको आवाज चाहिँ सहकारी थियो र रवि लामिछानेको ठग हो भन्ने विषय थियो। अहिले त्यो ठगको प्रकरण कहाँ पुग्यो त?
भनेपछि एउटा न एउटा विषय उठाउने, आफूलाई जे सहज र अनुकूल हुन्छ त्यो कुरा उछाल्ने र सरकारमा जाने मात्रै यिनीहरूको खेलोमेलो रहेछ भन्ने कुरा त प्रष्ट भयो नि त। सहकारी जो रवि लामिछानेलाई धेरै गहिरोसँग दुत्कारिएको थियो, ती सहकारीका पीडितहरू वास्तवमा पीडित अवस्थामा छन् कि उनीहरूमाथि पीडा भएको छैन? जेबी राई कहाँ छन् त? भनेपछि यो त विषय निकाल्दै छोड्दै, विषय निकाल्दै छोड्दै, आफ्नो उल्लु साध्दै, आफ्नो उल्लु साध्दै, यो त कहिले पनि नटुङ्गिने कुरा भयो नि त। यो अचम्मको कुरा होइन यो। त्यत्रो जुरुक जुरुक हाउसै उचालेका थिए, मिल्ने भए रवि लामिछानेलाई ती काटुला जस्तो गर्थे। अहिले त्यो विषय कहाँ गयो त फेरि?
जीबी राई कहाँ गए?
अनि के भयो त त्यो?
सहकारीमा लिएको लोन लिएको तमसो कहाँ गयो?
कहाँ गयो?
भौचर सौचर केही छैन। अहिले त त्यही कुरा माग्दैछन् फेरि उनी।
अनि त्यस कारणले उनले त त्यही बेला भनेको थियो, ल अब म निस्किँदैछु, मलाई चाहिँ थुने हुन्छ भनेको थियो त। अनि त्यो कुरा कहाँ गयो त फेरि? भनेपछि यहाँ के भयो भने खालि मान्छेलाई सिद्ध्याउने, मान्छेको चरित्र हत्या गर्ने, बदनाम गर्ने र आफू चाहिँ पार्टी फुटाएर भए पनि अनि सरकारमा जाने, अनि कहिले भुटानी भन्ने, कहिले सर्दु भन्ने, कहिले खर्दु भन्ने, कहिले बालुवाटार भन्ने। ए बाबा नि, हामीले यस्तो काम गर्नु हुँदैन बाबु, यस्ताको पछाडि लाग्यो भने त सकिन्छ। अब त यिनीहरू मिसलिड गरेर गोरखधन्दा गर्ने तत्त्व रहेछन् भन्ने कुरा प्रष्ट हो। कसैले
अब यो गोरख धन्दा कसरी तोड्ने
अब यसबाट होइन, यसबाट शिक्षा लिनु पर्यो।
कि हेरेर बस्ने गोरख धन्दा?
अब यस्तो कुराको यो नै नहेरौँ भन्ने कुराको यात्रा हो नि त यो। यिनीहरू भनेका चाहिँ यही मैले भने नि त, यो रवि लामिछानेको विषय के भयो त? अब यो हाउसमा अरू कुरै गर्न पाइँदैन, यो सरकारले अरू कामै गर्न पाइँदैन। सबभन्दा पहिला त्यो सहकारी सुल्टाउनुपर्छ। जीबी राईलाई ल्याउने सम्बन्धमा के भएको थियो हिजो? उनीहरू के भन्थे, केपी ओलीमाथि आरोप भनेदेखि यिनले चाहिँ रवि लामिछाने बोकेको हुनाले हामीले गठबन्धन तोडेका हौँ भन्ने प्रचण्डको पहिलो पल्टुबाजी त्यस बिन्दुमा भएको थियो। अब अहिले मैले पहिला पनि भने रवि लामिछानेलाई बोक्ने प्रचण्ड देखिन्छन्। अब चितवनका जनतालाई के भन्छन् त प्रचण्ड? किनभने प्रचण्डलाई त्यहाँबाट लखेट्ने रवि हुन्। अब अहिले उनीहरू नै घाँटी जोडिरहेका छन्। उनीसँग चाहिँ काङ्ग्रेसको मत छ, एउटाको मत लिएर अनि अर्कासँग लसपस गर्नुहुन्छ कि हुँदैन? जे गरे नि हुन्छ त राजनीतिमा। यहाँ त्यो भयो नि त। भारतमै बसेर पनि जनयुद्ध गर्नुहुन्छ, भारतमा बसेर 12 बुँदे गर्नेले अर्काले मुन्रो डक्टन गर्यो भन्न पाउँछ? अनि सहकारीको मात्रै कुरा गरेर रवि लामिछानेले ठेगान लगाएको त त्यही सहकारीले त हो नि। अब बिचरा केटाकेटी भएको हुनाले उनी त्यहाँ जबरजस्ती गरेर अडिरहे। हामी जस्तो मान्छे भए त्यति आरोप लाग्दाको अतिरिक्त गृहमन्त्री भइरहन सक्थ्यौँ र उनी त संवेदनै हराएका। अब चारित्रिक दृष्टिकोणले पनि रवि लामिछानेको त पर्फर्मेन्स राम्रो छैन नि त। अब त्यो दुष्चरित्र भएको मान्छेलाई भने के हुन्छ नभने के हुन्छ र म त्यो हामी भए त आत्महत्या गर्ने होइन। हिजो एउटी बच्चीले कहाँ हो, महेन्द्रनगरमा कि दार्चुलामा आत्महत्या,
कर्णालीमा कता हो?
हेर त ल, मान्छे 100 जना मान्छेको बिचमा एउटा बच्चाले चाहिँ आत्महत्या गरिरहेछ त्यहाँ।
त्यसो भने उद्धार गर्न जाँदा जाँदै ऊ उद्धार हुन मानिराखेकी छैन।
अब यो त त्यस्तो किसिमको संवेदना हराएको समाज भयो कि हो। उनलाई बसिसक्नु खपिसक्नु भएन, ए यो जिन्दगी केही रहन्छ भन्ने भयो, उनले त्यो निर्णय गरिन्। एउटा स्वाभिमानी मान्छेले, जीवनलाई आफ्नो प्रकारले बुझेको मान्छेले त वास्तवमा त्यस्तो किसिमको उत्पीडन सहन सक्दैन नि त। तर यिनीहरू त नकचरा, यिनीहरूलाई लाजै हुँदैन। दुई ठाउँमा हारेको लठुवा त प्रधानमन्त्री हुन्छ, अनि कसरी त्यस्तो हुन्छ? दुई ठाउँमा हारेको लठुवा पनि कुनै देशमा प्रधानमन्त्री खुल्लम खुल्ला के। अनि फेरि राष्ट्रिय सभा चाहिँ सबभन्दा सम्मानित मान्छे जाने ठाउँ होइन त्यो। चुनाव हारेका जति जम्मै ती छन्।
सम्मानितहरू, चुनाव हारेका सम्मानितहरू सबै त्यहाँ।
अनि त्यस्ता मान्छेले अनि हो यो कुरामा हामी विचार विमर्श गरौँ न।
यो चाहिँ प्रणालीमाथिको प्रश्न हो भन्छन् डाक्टर साहब।
त्यसो भने कुन चाहिँ प्रणालीमा यस्तो हुँदैन त? ल मलाई भन्नु।
संशोधन गरेर नयाँ तरिकाले जानु पर्यो भन्ने अहिले तर्क छ।
बुझे त को संशोधन गरेर संशोधित मानिसहरू जाने कि संशोधित संविधान जाने त? यो अर्को फटाइ हो फेरि। यो प्रणालीको समस्या नै होइन, यो आचरण र संस्कारको समस्या हो।
डाक्टर साहब, यही सन्दर्भमा अहिले केपी ओली जुन धारा, संविधानको धारा जुन धारा प्रयोग गरेर 76को 2 प्रयोग गरेर प्रधानमन्त्री बन्नुभयो, त्यसैमाथि प्रश्न छ र अदालतमा मुद्दा पर्यो, त्यसको पेशी तोकिएको छ 30 गते। यो 30 गते नै अहिलेको सत्ता राजनीतिको न्यु र कालो हुन सक्छ भन्ने कोणबाट पनि मान्छेहरूले विचार राखेको पाइयो। तपाईँ के देख्दै हुनुहुन्छ, यो 30 गतेको पेशी पछि उत्पन्न हुने संविधानका प्रश्नहरूले ओलीलाई छुन्छ?
मैले देख्दा छुँदैन, छुँदैन र छुनु हुँदैन। कहिलेसम्म हामी यस्तोमा लाग्ने? फेरि लो मानिलिउँ उल्ट्यो होइन, अनि उल्ट्यो भने फेरि अर्को प्रक्रिया सुरु हुन्छ होला, अल्पमत बहुमतको खेल त्यहाँ हुन्छ होला। पहिलो कुरा त अदालतले यस्तो कुरामा यस्तो निर्णय गर्छ भनेर म कल्पनै गर्दिनँ। दोस्रो कुरा यस्तो खेलोमेलो अब हामीले गर्नु पनि हुँदैन। तेस्रो कुरा सम्भावना त छ फेरि, किनभने त्यहाँ न्यायाधीश छैनन्, पार्टीका प्रतिनिधिहरू मात्रै छन्। त्यो अनुसार अब फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय भन्ने पनि छ यहाँ। अनि राष्ट्रिय अन्तर्राष्ट्रियले चाहिँ नेपाल अझ अस्थिर बनाएर गिजोली राख्ने खेल पनि खेल्छ भन्ने पनि छ। जस्तो रघु पन्तले त्यहाँ कम्मर कसी कसी हाम्रो केपी ओलीले चुचे नक्सा के के भन्दै थिए नि त। सायद केपी रघु पन्त आफै पनि हुन् संविधान सभामा हस्ताक्षर गर्ने, के हेरेर हस्ताक्षर गरे, त्यसको निशाना छापमा चाहिँ चुचे नक्सा एक्सक्लुड गरेर जारी गरिएको छ। देशद्रोहीहरू होइनन् यिनीहरू। एउटा देशद्रोहीले अर्को देशद्रोहीलाई त देशद्रोही होस् भन्दैछ। यो कस्तो विडम्बना हो यो देशको। सबैभन्दा ठुलो देशद्रोही चाहिँ संविधान सभा मार्फत जुन बेला संविधान जारी गरियो त्यो संविधानमा चाहिँ परेको छ, जसलाई उनीहरूले संशोधनको नाममा पछि हटाए। संशोधन उनीहरूले संशोधनको कुरा यहाँ गरिरहेछन् होइन त, संशोधन गरे नि त होइन संविधान, अनि आयो त चुचे नक्सा आउँछ त्यसरी। त्यसको दुईटा मात्रै उपाय हुन्छ कि एउटा इन्टरनेसनल ट्राइब्युनल, इन्टरनेसनल कोर्टले त्यसलाई फिर्ता ल्याइदिनु पर्यो कि युद्धबाट चाहिँ पुनः हासिल गर्नु पर्यो। भूमि कुनै अर्को उपायबाट आउँदैन र हाम्रा पुर्खाहरूले दोस्रो विधिबाट यो भूमि जोडेका हुन्। यिनीहरूले भने जस्तो, स्वर्णिम वाग्लेले भने जस्तो मुनरो डक्ट्रिनतिर गएका भए त्यति बेला नि त ब्रिटिस डक्ट्रिन थियो नि त यहाँ। त्यति बेरको एउटा लठुवा राजा चाहिँ एक इन्च जमिन तलमाथि हुनु पर्यो भने युद्धमा जाने। अहिलेका हार्वर्डबाट पिएचडी गरेकाहरू हेर्नु त बुद्धि। त्यस कारण मैले शिक्षा होइन चेतना मैले भन्ने तर्क कारण यो हो नि त। सब एक से एक पढे लेखेका छन्। बाबुराम पिएचडी गरेका थिए, स्वर्णिम वाग्ले पिएचडी गरेका छन्, रवि लामिछानेले 11 क्लास पढे त के फरक पर्यो, स्वर्णिम वाग्ले छन् त्यही पार्टीमा। मुकुल ढकालले डाक्टर लेखेको छ, एमबिबिएस हो भनेका छन् कसै कसैले, होलान् बा आयुर्वेदिक हुन् कि डाक्टर हुन् तिनी?
त्यस्ता इन्जिनियर डाक्टरको सङ्ख्या ठुलै छ उनका टिममा।
अनि खै त अनि उनीहरूको त्यहाँ भूमिकै छ, दलाललाई लगेर उनीहरूले, अनि खै त डाक्टर, अनि खै त हुन्छ त त्यसो डाक्टरबाट?
तोसीमा भन्छन् डाक्टरै भन्छन्, अर्को कोनि के भन्छन् डाक्टरै भन्छन्, 101 डाक्टर छन् त्यहाँ।
गोविन्द केसी पनि डाक्टर हुन्, रिसभन्दा परतिर उनलाई उठ्दै उठ्दैन। नियमले डाक्टर जस्तो मान्छेले रिसाउनै मिल्दैन, पढे लेखेको मान्छेले झोकिनै मिल्दैन। यो हो नि त कुरा त, नियम मान्ने हो भनेदेखि त त्यो सब कुरा हाम्रो देशमा मिल्दैन। किन मिल्दैन? हामीले खोजी गर्नुपर्ने विषय यो हो। किन मिल्दैन त? हामी किन यस्ता छौँ? नेपालीको डिएनएमा समस्या छ भन्ने ठान्छु म आजभोलि आएर। नत्र किन यस्तो 21औँ शताब्दीमा दुनियाँ मान्छे अगाडि बढिसक्यो, हामी कहाँ अहिले शिक्षा पनि छैन, स्वास्थ्य पनि छैन, रोजगारी पनि छैन, सडक पनि छैन, राजधानी पनि एउटा व्यवस्थित छैन, हरियाली छैन, छोरी चेलीहरू खुल्लम खुल्ला अगाडिपट्टि 100 जना मान्छे राखेर खोलामा चाहिँ आत्महत्या गर्छन्, सदनको अगाडिपट्टि अरू आत्मदाह गर्छन्।
प्रेम प्रसाद आचार्य।
यहाँ असौली छ। यस्तो किन छ? किन आज बच्चाहरू खोलामा हाम फाल्न बाध्य भइरहेछन्?
सँगसँगै अर्को प्रसङ्ग पनि आयो। अहिले चाहिँ मान्छे यति निराश भयो कि यी सबै मरुन् भनेर यज्ञ गरेको पनि घटना बाहिर। हिजो एकजना ज्योतिष भन्ने धर्मगुरु भन्ने पक्राउ खाए। यो के को सङ्केत हो डाक्टर साहब? यसलाई कसरी हेर्ने, समाज कता जाँदैछ भनेर हेर्ने? अघि डाक्टर साहबले भन्नुभयो कोही आत्महत्या गर्दैछ, कोही आगो लाएर जल्दैछ, मान्छेका पीडा त्यस्ता छन् नागरिकका, निराशा यस्तो छ कि यी सबै एकै चियान हुन् मरुन् भनेर यमयज्ञ गर्दैछन् धर्मगुरु, पक्राउ पनि खाए। यमराज यज्ञ गरे एकजना गुरुले र पक्राउ खाए हिजो सामाजिक सञ्जालमा भाइरल। यो कता जाने, के को सङ्केत हो यो?
अब अस्ति मैले योगेश भट्टराईको एउटा स्टेटमेन्ट सुनेँ क्या, त्यो मान्छेलाई सामाजिक सञ्जालले सगरमाथा पुर्याइदियो अरे, जो सगरमाथा पुग्नै सक्दैन थियो। यी गुरुहरू त्यस्तै हुन्। गुरु जस्तो मान्छेले सद्बुद्धि र सद्विवेकको कामना गर्नुपर्नेमा अनि नेतालाई होमाग्नि गरेर अनि अग्निकुण्डमा हालिदिनु त्यो गुरुले गर्ने काम हो त्यो।
तर गरिदिए उनले।
म बुझ्छु गुरुहरूमा पनि आज आक्रान्तता छ, उनीहरूलाई पनि यो पीडाले चाहिँ घोचिराखेको छ। यही भनौँ न, यो गौशाला 26 भन्नेलाई नेपालको एउटा सबैभन्दा ठुलो एनजिओले बोकेको भन्ने कुरा हामी विगत समयदेखि सुन्थ्यौँ। अब ती 26ले चाहिँ हिजो भनेको अरे भन्दै के सुन्यो भने, मैले भनेको अरे किन भनेको भने सोसियल मिडिया त भर गर्न सकिँदैन अहिले। यदि त्यो सत्य हो भने गौशाला 26 के भन्छन् भने मलाई अमुक संस्थाले चाहिँ यो गर्नको लागि उत्प्रेरित गर्यो, म अब अदालतको प्रक्रियामा जोडिन चाहन्न। किन उनलाई पनि दिक्क लाग्यो होला नि त। कतिन्जेल चाहिँ अर्काको शिखण्डी भएर कुनै एउटाको चरित्र हत्या गर्ने, मुख्य कुरा त उनको पनि समय बर्बाद हुन्छ नि त। कानुन व्यवसायीहरू यति महँगा हुन्छन् कि उनीहरूलाई पाल्नै सकिँदैन, उनीहरू यति चर्का हुन्छन् कि त्यो धान्नै सकिँदैन। हिजो एउटा लन्डनबाट एउटा साथी आइपुग्यो, त्यहाँ श्रीमतीको उपचार गर्नुपर्ने खण्ड भयो, डाक्टरलाई फोन गरेको, एपोइन्टमेन्ट कसरी पाइन्छ, मैले कहिले चाहिँ एपोइन्टमेन्ट पाउँछु, मेरो चाहिँ कुन डाक्टर थ्रु मैले अगाडि जानुपर्छ भनेर फोनबाट सोधेको मात्रै 200 पाउन्ड सोधेको मात्रै। त्यो डाक्टरको फी कति होला, त्यो ट्रिटमेन्ट कति हुँदो हो, थपक्कै फर्केर ऊ यहाँ आएर हिजै एपोलोको लागि नयाँ दिल्ली उडिसक्यो। त्यस्तो महँगो छ त्यहाँको ट्रिटमेन्ट सिस्टम। तर त्यहाँको खुबी के हो भने त्यो ट्रिटमेन्टको व्यवस्थापन राज्यले गरिदिन्छ यदि उनीहरू त्यहाँका नागरिक हुन् भने। अब हाम्रो यहाँ बिरामीसँग मर्नुको विकल्प हुँदैन, 1 रुपियाँ राज्यले।
होइन, राज्यबाट समाधान खोज्ने भन्ने कुरा त सकिगयो। त्यो मान्छेले आफ्नो आफ्नो तरिकाले बाँचो बाँचो, नभए भगवान् भरोसा।
अनि त्यसो हो भने त राज्य किन चाहियो हामीलाई, किन त्यसो भने हो।
हो, त्यस्तो स्थिति छ नि नागरिकको अहिले।
अनि मान्छेमा फ्रस्ट्रेसन आउने कारण त्यो हो। त्यसो भने हामीले राज्य किन चाहियो त? ल हामीले राज्य चाहिएको किन, यसको लागि पनि राज्य चाहिएको। त्यसो भने त राज्य बन्द गर्थ्यौँ। त्यसो भने आफू आफू गरौँ, जङ्गली युगमा जाउँ, ओडारमा रुखको मुनि खोला किनारामा बसौँ। यस्ता यस्ता महँगाले हेर्नु त राष्ट्रपति कति महँगो, प्रधानमन्त्री कति महँगा, मन्त्रीहरू कति महँगा, उनीहरूले चढ्न गाडी कति महँगा। यहाँ सडकमा हेर्नु त सडकमा हिँडिसक्नु छैन, उताबाट प्रधानमन्त्री छुट्यो, तलबाट गृहमन्त्री छुट्यो भनेपछि पुरै सडक खाली गराउनुपर्छ। त्यो हल्ला किन गर्नुपर्ने? सुस्तरी आयो हुँदैन, डिस्टर्ब गर्न पाइन्छ अहिलेको जमानामा। हल्ला गरेर हिँड्ने, साइरन बजाउँदै हिँड्ने हो, ठुलो हाँस्न त पाइँदैन भन्ने छ अहिले। पाइँदैन नि। मेट्रोमा म कतिचोटि हिँडिराखेको छु, पुरै नियन्त्रण गर्छन् त्यहाँ। प्लेनमा पनि हाँस्न पाइँदैन त्यहाँ। त्यसकारण हाम्रा कति यात्रुहरूलाई अस्ति हाम्रो राजेश पायललाई वापस गरायो नि, कारण त्यो थियो नि। त्योभन्दा पहिला त्यो भवन भट्ट भन्ने यीभन्दा पनि ठुलो एनआरएनएको चिफ, संसारकै धनी मध्येमा भन्छन् उनलाई, सिङ्गापुर एयरले बाहिर पठाइदियो नि त। त्यो यो दुइटा त नाङ्गो दृष्टान्त हो नि। सभ्य भएर बस्नुपर्छ प्लेनमा पनि गाडीमा पनि भन्ने मान्यता छ उनीहरूको।
हाम्रै राष्ट्रपतिका छोरालाई पनि त्यही गरिदियो उहाँ भन्ने छ।
राष्ट्रपतिको छोरा त नाङ्गै जङ्गलमा फेला पऱ्यो भन्ने सुनेको थिएँ मैले, के गाडीबाट निकालिदिएको?
फेरि एयरपोर्टमै गाडी चाबी फ्याँकेर उहाँ जङ्गलमा भेटियो भन्ने कुरा आइरहेको थियो।
ए
यस्तो छ।
त नेपाली त जहीँ गए पनि नेपाली हुन्छ भन्ने मेरो तर्क यही थियो नि त। कति झाँड खानुपर्छ भन्ने त थाहा छैन अहिलेसम्म। अनि त्यो त कुनै मानवीय व्यवहार भएन नि। जाँड जाब हो व्यवस्थित। उनीहरूको त ड्रिङ्क्स त लन्चको पार्ट पोर्सन हो नि ड्रिङ्क्स, विथ अर विथआउट भनेर सोध्छ त्यहाँ। खाने सोध्ने, खाने बफे सिस्टम हुन्छ त्यहाँ। अनि उनले विथ अर विथआउट भनेर सोध्छ। विथ भन्यो भनेदेखि ड्रिङ्क्स सहित, विथआउट भन्यो भने ड्रिङ्क्स बिना भन्ने हुँदो रहेछ। मलाई पनि थाहा थिएन यो। त्यसपछि विथ भन्ने बित्तिकै ओके हार्ड र सफ्ट भनेर सोध्दो रहेछ। हार्ड भन्यो भने हुस्की पाइयो, सफ्ट भन्यो भने कि जुस पाइयो कि कोक पाइयो। उनीहरूको खाने सिस्टममै ड्रिङ्क्सको हुन्छ नि त। गाडी चलाउनेले पनि त्यो कति खाएको छ, त्यो जडियाले कति खाएको छ भन्ने चाहिँ मापन हुँदो रहेछ। एक ग्लाससम्म बियर यस्तो एक प्याकसम्म हुस्की खानु पाइँदो रहेछ त्यहाँ। यहाँ त मापसे भन्छन्, परेबाट मुख त्यो जाँच पनि हुँदैन नि यिनीहरूको त।
अनि सन्चै हुनुहुन्छ भने ट्राफिकले यसरी सोच, त्यो के गर्यो ट्राफिकले मुख जोड्न खोजिरहेको छ त के गरेको भन्नु भनेको जाँड खाएको छ कि छैन भनेर हेरेको अरे हरामी। त्यस्तो चाहिँ यहाँको सिस्टम। यहाँ त पार लाग्दैन नि त, दुनियाँ त सिस्टममा गइसक्यो नि त।
र त मैले अघि सन्दर्भ जे जोडेँ नि डाक्टर साहब, अब हाम्रो समाज चाहिँ कता जाँदैछ त भन्ने यो सामूहिक मरणको यमपूजादेखि आत्महत्या अघिका घटना डाक्टर साहबले जुन समाजका निराशा र अहिलेका आक्रोशहरूलाई जसरी भन्नुभयो, यसले समग्र समाजलाई कता लान खोजेको छ, हामी कता जाँदैछौँ त, हाम्रो समाज कता जाँदैछ त भन्ने कुरा मैले डाक्टर साहबलाई जिज्ञासा राखेको।
होइन, यो त असफल राष्ट्रको द्योतक हो नि त।
जनताको मनोविज्ञान कता जाँदैछ, अब ती सामूहिक रूपमा यमपूजा गर्नेको पक्षमा छ सामाजिक सञ्जालमा प्रतिक्रिया हेर्ने हो भने धन्यवाद गुरु, कर्म सफल होस् तपाईँको, यो यज्ञ सफल होस् भनिरहेछन् मान्छेहरू। मान्छेको मृत्युप्रति असंवेदनशील भएर यो कुरा भनिराखेका त पक्कै होइनन्।
ल दुई एकजना यी बाजेको कुरा भयो, अर्की एकजना बजै छिन्, समानान्तरमा यो दुईवटा घटना घटिरहेछ होइन नेपालमा अहिले।
घटिरहेछ घटिरहेछ
बजै यताबाट धर्मको नाममा पैसा कमाइराखेकी छिन्, बाजे उताबाट चाहिँ कर्म के अरे होमाग्निकै नाममा जेल गइराखेका छन् होइन।
कोटी ओम भनेर
अब यो दुईवटा कर्मलाई हामी एक ठाउँमा राखेर हेरौँ न त, यो कस्तो कर्म? यी बाजे मूर्ख हुन्, यी बजै विदुषी हुन्, के हुन् त? ल यहीँबाट हेरौँ न त हामी। यो विदुषीको पछाडि लाखौँ रुपियाँ लुटाउनेहरू को हुन्? जेलमा गएर चिसो छडीमा सडिनेहरू को हुन् त? यसैको फोरफार गरौँ न त ल, अलिकति बुद्धि पनि प्रयोग गरौँ भन्ने मेरो कुरा चाहिँ यो हो क्या। त्यसकारण यसलाई समाजशास्त्रीय दृष्टिकोणले हेर्नु पर्यो। धर्मलाई, राजनीतिलाई, पेसालाई, सबै कुरालाई चाहिँ अहिले बेचबिखनको विषय बनाइयो। लुट्ने, ठग्ने, धुत्ने, किनभने राज्य कमजोर भयो। राज्य कमजोर भएपछि यस्तो हुन्छ, मैले आज भनेको र जब राज्य कमजोर हुन्छ भने दुईवटा कुरा हुन्छन्, मैले पहिल्यै भनेको। एउटा देशको सिमानाको रक्षा हुँदैन, अर्को सर्वसाधारणको जीवधनको रक्षा हुँदैन। जब राज्य कमजोर हुन्छ भने यो चिज हुन्छ। अहिले पनि हाम्रो राज्यको विषय चाहिँ अदालतमा विचाराधीन छ भनेपछि मनोगत रूपमा अहिलेको सरकार कमजोर छ, केही पनि गर्न सक्दैन। यही मनोदशा प्रहरीको पनि छ, कतिबेर मलाई हान्ने हो भन्ने कुरा आइजीलाई पनि थाहा छैन। यही मनोदशा सेनामा छ।
सेनामा छ, सचिवहरूमा त्यस्तै छ, सबै आतङ्कित छन्।
सचिवहरू भागाभाग छन्, मुख्य सचिव मुद्दा खेपिरहेछ हरामी। अनि यस्तो किन हुन्छ त ल? यसबाट के देखियो भने हाम्रो राष्ट्र चाहिँ असफल छ।
ठ्याक्कै यो बेला शान्ति प्रक्रियाको कुरा जोडिएको छ डाक्टर साहब। व्यापक रूपमा अहिले ओली र शेरबहादुरले विशेष गरी यो समीकरण बनाइसकेपछि अहिले उनीहरूको मुख्य काम टिआरसी विधेयकमा केन्द्रित भएको भन्ने समाचारहरू आइरहेका छन्। यसमा प्रचण्ड बिनाको टिआरसीको समाधान कति सहज छ र यो विषयलाई हल्का रूपमा लियो भने यसले नराम्रो परिणाम दिनेछ भनेर कमल थापाले एउटा चेतावनी दिए सानो स्वरमा। अब कमल थापाको राजनीतिक अस्तित्व त कसले मान्छ र अहिले, तर पनि उनी यो विषयलाई संवेदनशील रूपमा बोलेको सुनियो। अहिले मानवाधिकारवादीहरू चाहिँ अब नबोल्ने अरे यस्ता विषयमा, त्यस्तो प्रतिक्रिया पनि सुनियो केही मानवाधिकारवादीहरूको। के छ तपाईँको भनेर मैले फोन गरेको थिएँ, यी राजनीति र अहिलेका सन्दर्भमा केही पनि प्रतिक्रिया छैन, नबोल्ने भन्ने उहाँको जवाब थियो। यो परिवर्तनका लागि लडेकाहरूको अहिलेको जवाब त्यस्तो छ। र यो अहिले टिआरसीको विषय जो प्राथमिकताका साथ ओलीले ल्याएका छन्, यसको पछाडिको मकसद के हो? प्रचण्ड बिनाको यो टिआरसी समाधान गर्ने कुरा कति सहज छ र यसबाट उठेको अहिलेको जुन चर्चा छ यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? किन मुलुकको एउटा असफलताको निराशाकै बीच यो पनि अर्को महत्त्वपूर्ण कुरा हो हामीले गर्नुपर्ने भने जस्तो गरी ओली आइराखेका छन्। ओलीका पछाडि यो किन ओलीलाई यो विषयले यति तानिराखेको छ र यो विषय कसरी टुङ्गिनेवाला छ तपाईँले देख्दा?
अब यो त अहिलेको जुन सामाजिक मनोविज्ञानको बारेमा जुन हामीले कुरा गऱ्यौँ त्यो र योको बिचमा त तालमेल हुँदैन, किनभने त्यो अलरेडी थियो, द्वन्द्व अलरेडी थियो,
होइन, असफलता, मुलुक असफलताको कोणसँग यो पनि गाँसिने हो कि भन्ने मैले जोडेको।
त्यो गाँसिँदैन, किनभने असफलताबाट रोक्नको लागि शान्ति प्रक्रियामा आइएको थियो, त्यसलाई दुरुपयोग गर्नाले यो विषय असरल्ल भयो नि त। अनि यो विषयमा चाहिँ उनीहरू खेलबाड गर्न चाहँदैछन्, समस्या त यहाँ हो नि त।
यो कस्तो खेलबाड हुन खोजेको छ डाक्टर साहब?
अनि यो चाहिँ जस्तो प्रचण्ड यो मितिसम्म किन मौन बसे त, खेलबाड त्यसरी भयो नि त। उनको जोड शान्ति प्रक्रियालाई पूर्णता दिनुमा हुन्थ्यो नि त। अब अहिले जब उनी बाहिर निस्किने बेला भयो, शान्ति प्रक्रियाको कुरा र हामी एक हस्ताक्षर पार्टी हौँ भन्दैछन् उनी, तर हिजो त यो कुरा उनले भन्दै भनेनन्। उदाहरणको लागि अघि पनि हामीले राष्ट्रिय सभाको कुरा गऱ्यौँ, राष्ट्रिय सभामा मोलतोल गर्ने कुरा पनि एकपल्ट आएको थियो, प्रचण्डले त्यसलाई एकलोटी हत्याए। भनेपछि टिआरसी त कहिले पनि प्राथमिकतामा परेन नि त प्रचण्डहरूकै, किन उनीहरूको फोकस सत्तामा भइदियो क्या। गएका वर्षहरूमा सत्ताभन्दा परतिर प्रचण्डले खेलोमेलो नै गरेनन्। बाबुरामलाई पनि त्यो भए भइहाल्यो, सबैलाई सत्ता मात्रै चाहियो। त्यसपछि यस्तो कुरा भयो। अब जहाँसम्म केपी ओलीको कुरा छ, मलाई लाग्छ केपी ओलीहरू चाहिँ अनुकूलको टिआरसी विधेयक बनाउन खोज्दैछन् होला। त्यसपछि उनीहरूलाई अब अहिले 2/3 भन्ने कुरा पनि छ उनीहरूसँग,
अब अनुकूलको टिआरसी भनेपछि यो त खेलोमेलोतिरै जाने भयो नि, होइन डाक्टर साहब?
होइन खेलोमेलोतिर जाने भएन,
एक्लै अर्कालाई साइजमा ल्याउने, ताच्ने, ठिक्लाउने कुरासँग यो गयो भने त प्रतिशोधतिर जाने भयो। यो त टिआरसीतिर त शान्ति प्रक्रियासँग भन्दा पनि यो त प्रतिशोधतिर केन्द्रित हुने हो कि भन्ने पनि आशंका त रह्यो नि त। त्यस्तो भयो भने
त्यस्तो भएन। अब त्यो पनि भन्न सकिने भयो, तर विषय ठ्याक्कै त्यस्तो किन हुँदैन भनेदेखि यो चाहिँ पीडकमुखी कि पीडितमुखी भन्ने छ नि त टिआरसी भन्ने त। अब प्रचण्डले भेट्टायो भने पीडकमुखी गर्ने भए,
पीडकमुखी गर्ने भयो, उनी त्यो चाहन्छन्।
किनभने उनी पीडकमा पर्यो। यतातिर चाहिँ पीडितमुखी गर्ने भए, किनभने यिनीहरू पीडितमा भए हिजो। तर सत्य के हो भने दुवैतर्फबाट पीडा भएको छ।
दुवै पीडक हुन्, दुवै पीडित छन्, दुवै पीडक हुन्।
अनि दुवै सत्य चाहिँ यो हो नि त, यो हो नि त सत्य त।
सत्य चाहिँ यो, सबभन्दा धेर मान्छे मार्ने त शेरबहादुर हुन् सङ्कटकाल लाएर।
अब कसरी मिलाउने त भन्दा यसमा काहीँ न काहीँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। तर किन यो कुरा चाहिँ मिल्ने बिन्दु, मिलन बिन्दुमा आएन त भन्दा उनीहरूले खेलोमेलो गरिदिए। यसमा सबैभन्दा निर्णायक उदासीनताको मैले लेख्दा जस अपयस भागी चाहिँ प्रचण्डलाई नै दिनुपर्छ। अहिले पनि उनी सत्ताकै कुरा गर्दैछन्। म्यान्डेट सत्तामा जानलाई हो र माओवादीलाई त यस्तो किन गर्छन् त उनीहरू? भनेपछि उनीहरू सत्ताभन्दा परतिर एक रात भए पनि भोग गरिहालौँ न भन्नेमा गएका साथीहरू। यो कुनै रवि लामिछानेको भने पनि त्यही भयो, कसैको भने पनि त्यही। मधेसवादी त्यसो गर्दा गर्दै सकिए।
मधेसवादी सकिए, अब वैकल्पिक हामी हौँ भनेर आएका रविहरूको स्थिति के हुन्छ डाक्टर साहब?
बस।
यो वैकल्पिकको बारेमा अलिकति समीक्षा गरौँ न। के छ त वैकल्पिक सम्भावना अब के छ? रविहरूले कहाँ पुर्याए त्यो वैकल्पिक जनताको भावनालाई रविहरूले कहाँ पुर्याए, अब सम्भावना के छ?
अब जस्तो किसिमको विधि व्यवहार उनीहरूले गरे त्यो चाहिँ विकल्पसँग जोडिँदैन थियो र त्यो परिवर्तनको आकाङ्क्षा राख्नेहरूको अपेक्षा थिएन। उनीहरू ती नै उनीहरू मिसफायर भए। उनीहरूलाई त एउटा वैचारिक विकल्प मान्छेले र वैकल्पिक आचरण मान्छेले अपेक्षा गरेको त यो थियो नि त। त्यो भयो त। जसरी पनि सत्तामा जानुपर्ने र गृहमन्त्री नै हुनुपर्ने नयाँ कुरा हो त, सबैभन्दा ओल्डेस्ट कुरा हो नि यो त। र नेपाली जनताले एकदमै इग्नोर अस्वीकार गरेको कुरा हो नि त यो। रविहरूले त यही गरे नि त। त्यसकारण मलाई के लाग्छ, उनीहरू दण्डित हुनैपर्छ र उनीहरू सकिनुपर्छ। अब यो गर्ने छुट उनीहरूलाई थियो। जसरी झुटमुट जसरी मैसँग जोडेर हेरौँ न त, पब्लिक सुरेन्द्र केसीसँग गएर भेट्छु भनेको हो कि नि त, उनले भेटे त,
त्यही पनि चुनावका बेला बजारको कुरा गरे त्यसरी
अनि भेटे त भनेपछि फ्रड रहेछन् भन्ने उनका फ्रड गरेका अनेकौँ त्यहाँ वारदातहरू छन्, ती छोडिदिउँ, यो एउटालाई मात्रै लिउँ न त। ल मसँग सम्बन्धित भएको हुनाले आफू पाएन अनि भन्छ भन्ने हुन्छ भने भन्ने खतरा पनि छ। ल
त्यो खतरा भएर केही हुँदैन, सामाजिक सञ्जालमा ऊ छँदैछ, उनले भेटेर के के गरे गरेनन् भन्ने अर्कै कुरा हो, तर उनले के भनेर के गरे भन्ने कुरालाई हेर्ने हो भने त ती डकुमेन्ट त छन् नि त।
त भनेपछि ल यसलाई अहिलेलाई छोडिदिउँ, तर एज ए होलै जस्तो भनौँ न यही चाहिँ उनीहरू चाहिँ फाइल खोल्ने फाइल खोल्ने भन्थे, निर्णायक रूपमा त फाइल पनि त खोलेनन्। किन त्यसलाई निर्णायक रूपमा उनीहरूले एक्सनमा लिएनन् त? भनेपछि यो त विनोद चौधरीले भने जस्तो स्टन्टबाजी मात्रै भन्ने कुरा त पुष्टि भयो व्यवहारबाट। ल पुष्टि भएन मानिलिउँ, जस्तो उनीहरूले त्यहाँ आचरण देखाए त्यो म्यान्डेटको अनुकूल पनि छैन। म्यान्डेट भनेको हाम्रा आवाजहरू त्यहाँ सुनाइदियो, यति हो म्यान्डेट। र मान्छेले अबको विकल्प भनेको रवि लामिछाने त 100%ले भनेको थिए। भनेपछि विकल्प निर्माण कि तत्काल गृह मन्त्रालय भन्ने कुरा का बिचमा चाहिँ त्यहाँ सौदेबाजी भएको देखियो। यो नयाँ होइन, यो त कमल थापाले हिजै गरेकै हो नि त। कमल थापा यो दलको मन्त्री भएर सिंहदरबार नारायणहिटी जान्थे, झन्डा हल्लाल्लै जान्थे यो दलको मन्त्री भएर, ऊ दलको मन्त्री भएर त्यहाँबाट फेरि अर्को त्यही झन्डा हालेर चाहिँ सिंहदरबार आउँथे। मधेसवादीहरूले यही गरे, वाक्क दिक्क भएर मधेसीले पनि मधेसकै नेताको रूपमा सिके राउत, अलिकति सिके राउतले बरु अहिलेसम्म धानेको देखिन्छ क्या, मरिहत्ते गरेको देखिँदैन। यी मैले पनि भने नि मलाई एकदम वर्स्ट लाग्ने मध्येमा एउटा सिके राउत हो, तर अघिल्ला दुई तिनवटा अन्तर्वार्तादेखि म पनि सिके राउतको नाम लिन थालेँ, किनभने अलिकति भए पनि उनले इमेज बचाए क्या, मन्त्रीको लागि मरिहत्ते गरेनन् क्या उनले आफ्नै एउटा केटालाई जा भाइ त आखिर मन्त्रीको के इज्जत छ र हाम्रो देशमा? जो पनि मन्त्री हुन्छ, लोग्नेले स्वास्नीलाई मन्त्री बनाउँछ, नेताले स्वास्नीलाई राष्ट्रपति बनाउँछ, बाउले छोरालाई टिकट, त्यस्तो पनि कुनै मन्त्री प्रधानमन्त्री भन्ने कुरा केही हुन्छ र?
काकाले भतिजो राजदूत बनाउँछ, त्यस्तै छ।
अनि बनाउँछ, के मतलबको कुरा भयो त यहाँ? केही इज्जतको कुरा भएन नि त। त मिडियाले गर्दाखेरि म बिहान यसो हेर्छु क्या, सोसियल मिडिया यसो बिहान हेर्छु, यिनीहरूले जो मन्त्री प्रधानमन्त्री भनेका छन् नि त्यसको भन्दा भरपर्दो पोस्टिङ पाउँछु क्या म आफ्नै, क्या आफ्नो कुरा आफूले गर्नु त नहुने। हेटेरिका मन्त्री नै भएको भए पनि योभन्दा बढी त के हुन्थ्यो? अब खान सुन खानु भएन, सुनमा सुत्ने कुरा भएन, अनि धनी नै भए पो के भयो र, मन्त्री नै भए पो के भयो र, नभए पो के भयो र भन्ने यसो म हेर्छु यही ठिक रहेछ जस्तो लाग्छ कि मलाई। त यो चेतना किन रवि लामिछानेहरूमा आएन, यो हो नि प्रश्न। उनीहरू त जम्मैले भनेको छ रवि लामिछाने रवि दाई हाई हाई त भनेकै थिए। योगेश भट्टराईले भने जस्तो सगरमाथा जाने ल्याकत त रवि लामिछानेको त होइन। सोसियल मिडियाले रवि दाई रवि दाई भन्दा भन्दै भन्दा भन्दै ऊ अहिले त्यहाँ भन्दै त्यहाँ रामचन्द्र पौडेल जान्छन्, चरो आयो कि मुसो आयो मान्छेलाई हिसाब किताब हुँदैन, बालेनजी बालेन बालेन हाई मात्रै भनेको सुनिन्छ। अब राष्ट्रपति भएर के जिते उनले, नभएर के हारे त बालेन शाहले? अहिले जुन त्यो न्यु रोडको काण्ड थियो, त्यो चिनी बाबुले सारा गरे, बदनाम भए तिनको के भएर त्यहाँ त्यो निर्माण रोकियो, बालेन शाहको के गुम्यो त त्यहाँ? उनको त प्राप्ति नै भइरहेछ त उनलाई। त हामीले भन्नु बालेन शाहको के बालेन शाहको नाम लिइरहनु पर्थ्यो हामीले, के अर्थको कुरा छ यो? सुरेन्द्र केसी बालेन शाहको पक्षमा खम्बा बनेर उभिए भनेर हालिदियो रिपोर्टर्स क्लबको एउटा मिडियाले अस्ति हेडलाइन। अब खम्बा बनेको त म होइन, किन खम्बा बन्नु पर्यो र? मैले त एउटै भएको विषय राखिदिने हो, तर खम्बा बनेको देख्यो नि त मान्छेले। यस्तो किन भयो त भन्दाखेरि जो गर्नुपर्ने मान्छेले चाहिँ गर्नुपर्ने काम गरिदिएन क्या। जस्तो न्यु रोड विस्तारित त्यो समाजको हितमा थियो नि त त्यो, त्यही काम बालेन शाहबाट भएको हुनाले हामीले यो भनिदिनु परेको हो नि त। आजसम्म कसैले पनि, जस्तो केशव स्थापितले पनि विगत समयमा एकचोटि अलिकति केही गर्न खोजेका थिए, राम्रो गरे केशव स्थापितले, वास्तवमा केशव स्थापितले नाम कमाएको पनि त्यही बेला हो नि त। तर योगेशले भने जस्तो उनी पनि सगरमाथा पुर्याउन लायक होइन रहेछन्, सानो मनासलुसम्म चढ्न लायक रहेछन्। सक्यो कथा। रवि लामिछानेहरूको पनि त्यो सानो मनासलुसम्म के हो कसो हो त्यो, तर हामीले उनलाई सगरमाथा पुर्याइदियौँ। योगेश भट्टराईहरूलाई नै पनि जहाँ पुर्याइदियौँ। त्यसपछि कथाले यस्तो रूप लियो कि किन जम्मै युवाहरू पनि त्यहाँ मिसयुजै भएका छन्, किनभने त्यहाँभित्र वरीयता छैन। योग्यता क्रम भन्ने कुरा महत्त्वपूर्ण हो नि त। त यो नभइदिनाले आज जसले जे गर्दा पनि हुने भने जस्तो हो। जस्तो पत्रकारकै कुरा गरौँ न होइन, त्यो जनार्दन दाईको त्यो लेख चाहिँ म सम्झिरहन्छु क्या। राजनीति असफल भएपछि दुईवटा बाटो मात्रै बाँकी रहन्छ अरे क्या, कि वकालत कि पत्रकारिता। भनेपछि कस्तो वर्स्ट पेसा रहेछ त यो। राजनीति असफल, हरामी ऊ आफै असफल भइरहेछ त्यहाँ, अब ऊ यहाँ पत्रकार हुन आउँछ, त्यसपछि वकिल हुन्छ, यही मध्ये एउटा गएर न्यायाधीश हुन्छ। खिलराजको मनोवृत्ति त्यहीँबाट प्रकट भएको। उसलाई यति पनि थाहा छैन कि प्रधान न्यायाधीश भएको व्यक्ति कार्यकारी प्रमुख हुनु हुँदैन। यहाँ जे आए पनि घ्वापै पार्नुपर्छ भन्ने अभ्यास भयो। जे आए पनि यो हुँदैन, म मांसाहारी हुँ, म हुँदैन भन्नुपर्छ, भन्दैन। म शाकाहारी हुँ, म मांसाहारी हुँ। यसो हेर मासुको चानो राम्रो जस्तो छ भने म मांसाहारी हुँ, यसो दहीको बोतो ठुलो देख्यो भने म त शाकाहारी हुँ। त्यसरी कहाँ हुन्छ?
मांसाहारी मांसाको लाइनमा लाग्नु पर्यो, शाकाहारी शाकाहारीमा लाइन लाग्नु पर्यो। त्यस कारण अघि मैले दुईवटा बाजे बजेको उदाहरण दिएँ नि, एउटा बाजे जनताको आवाज उठायो जेलमा पुगेको छ, एउटी बजै धर्मको आवरणमा कमाउनेमा लागिराखेकी छिन्। अब त्यसो गरेर ती बजेलाई चाहिँ धनको पोको थुपारिदिने मान्छेहरू धार्मिक हुन् कि होइनन्, प्रश्न यो हो। अब यो प्रोपेगेन्डा गरेर चाहिँ मन्त्री प्रधानमन्त्री हुनेहरू राजनीतिज्ञ हुन् कि होइनन्? त्यसकारण मैले राजनीतिको मूलमा नै भन्ने गरेको कुरा के भने जे अभ्यास राजनीतिको नाममा हाम्रो देशमा भइराखेको छ त्यो राजनीति होइन। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो, त्यो भनेको चाहिँ सुशासन र समृद्धि हो, जुन चाहिँ हामीले पाएनौँ।
त्यो खोजाइ आजको खोजाइ हो।
त्यसका राजनीतिलाई त्यहाँ ल्याएर चाहिँ बाँध्नु पर्यो। राजनीतिको मेयो भनेको चाहिँ सुशासन र समृद्धि हो। अब त्यो कसरी हुन्छ त भन्दा स्व अनुशासन। मैले एकजना ठुला गुरुको आजभोलि सोसियल मिडियाले पत्रिका पढ्नु परेन, टिभी हेर्नु परेन, कहिलेकाहीँ निराश पनि हुन्छु म होइन, धेरै समय यसले खाइदिन्छ भन्ने पीडाले। तर एउटा न एउटा कुरा चाहिँ यो खोलियो भने पनि दृष्टिगोचर हुन्छ क्या। एकजना मेरा सर थिए, उहिले माध्यमिक पढाउने, राजेश्वर थापा भन्ने, उनी जहिले पनि किताब चाहिँ हातमा लिइरहन्थे क्या, जहिले पनि। एकचोटि त्यो किताब किन हातमा लिइराखेको भन्ने प्रसङ्ग आएर त होइन, तर उनले त्यसको व्याख्या गरेर के भन्यो भने हरेक मान्छेले जहिले पनि हातमा किताब लिइरहनुपर्छ, किनभने त्यो पल्टायो भने फ्याट पल्टाउने बित्तिकै कहिलेकाहीँ तात्विक लाइनमा पनि नजर पर्न सक्छ भने क्या तिनले। त्यो मलाई बडा गजबको लाग्यो। त्यही किताबमा त्यही चिज हुन्छ तर नजर परिरहेको हुँदैन नि त, कहिलेकाहीँ फ्याट एउटा तात्विक कुरामा नजर पर्छ भने चाहिँ मैले हिजो चाहिँ सोसियल मिडियामा एउटा गुरुको, एउटा सन्तको चाहिँ प्रवचन सुने। उनले चाहिँ त्यसमा तिनवटा कुराको व्याख्या गर्दै थिए, ग्रोथ, प्रोग्रेस, सक्सेस। यो तिनवटा कुराको पुनर्व्याख्या गर्दै थिए, reinterpretation of growth, progress and success. Growth के हो भन्दा 1 करोड र 2 करोड कमाउनु चाहिँ ग्रोथ अरे। जस्तो म लेक्चरर रिडर भएँ, मेरो ग्रोथ भयो नि त, तलबाट माथि आएँ, प्रा थिएँ डा थिएँ, प्रा पनि भयो भने प्रा डा भएँ, ग्रोथ भयो मेरो। कुरा गर्ने भने कुनै एउटा पैसा कमाउने मक्खी चुस छ अथवा द्रव्य पिसाच छ भने 1 करोडबाट 2 करोड कमायो, ग्रोथ भयो त्यो। त्यसपछि डिसिप्लिन र चाहिँ मोरल एडेड लक्ष्य हासिल गर्यो भनेदेखि त्यो चाहिँ प्रोग्रेस अरे। डिसिप्लिन पनि भयो, मोरल पनि भयो त्यहाँ। यो गर्यो तर डिसिप्लिन र मोरल सहित यो गर्यो भने चाहिँ त्यो चाहिँ प्रोग्रेस अरे। सक्सेस भनेको चाहिँ ह्युम्यानिटी र स्पिरिचुअलिटी समेत एड गर्यो भने चाहिँ बल्ल त्यो सक्सेस अरे। अब यो तिनवटाबाट हेरौँ भने नेपालमा केपी ओलीको ग्रोथ हो कि होइन, अथवा केपी ओलीको ग्रोथ हो कि प्रोग्रेस हो कि सक्सेस हो त? मैले लेख्दा अब जस्तो शरद सिंह भण्डारी 20 चोटि प्रधानमन्त्री भए, त्यो ग्रोथ हो कि प्रोग्रेस हो त?
प्रधानमन्त्री नै मन्त्री भए।
मन्त्री भए। शेरबहादुर अब छैटौँ हुनेपट्टि छन्, यो उनको ग्रोथ हो कि प्रोग्रेस हो कि सक्सेस हो त? भनेपछि नेपालमा चाहिँ ग्रोथ मात्रै भयो, प्रोग्रेस पनि भएन, सक्सेस पनि भएन। कोही पनि, म पनि प्राडा मात्रै भएँ, ग्रोथ मात्रै भएँ। यदि मैले यसमा डिसिप्लिन र मोरल गरेको छु भने प्रोग्रेस पनि मेरो तर्फबाट अलिकति भयो, तर मलाई चाहिएको चाहिँ सक्सेस हो। त्यो भनेको चाहिँ स्पिरिचुअलिटी र ह्युम्यानिटी सहितको। स्पिरिचुअलिटी र ह्युम्यानिटीको लागि चाहिँ मैले के गरेको छु त? जस्तो अघि मानवाधिकारवादीहरूको पनि कुरा आयो, अब उनीहरू बोल्दैनन् अरे। स्पिरिचुअलिटी र ह्युम्यानिटीको लागि चाहिँ उनीहरूले के गरेका छन् त? हाम्रो जस्तो अहिले चाहिँ एकजना बच्ची चाहिँ 50जना मान्छेको घेराउका बिचबाट चाहिँ महाकालीमा हाम फालिन्। हाम्रो मानवीयताको नमुना त त्यही हो। एउटाले चाहिँ संसद भवनको अगाडि आत्मदाह गर्यो, त्यस्तो किन भनेर कसैले पनि सोधीखोजी गरेन। अब स्पिरिचुअलिटी धर्मगुरुहरू चाहिँ यज्ञ गरेर पैसा लुट्नेमा छन् भनेपछि स्पिरिचुअलिटी पनि आयो आयो भन्ने देखिएन यसबाट। अब अर्को गुरु चाहिँ नेताहरू मरुन् भनेर चाहिँ यज्ञ गर्दैछ र जेल जाँदैछ भनेपछि यो पनि अनौठै कुरा हो। भनेपछि ग्रोथ हामी कहाँ छ, तर प्रोग्रेस र सक्सेस हामी कहाँ भएन। कसरी यो समाजलाई चाहिँ प्रोग्रेस र सक्सेसको दिशातिर लान सक्छौँ, आजको प्रश्न चाहिँ त्यो हो र हामी जम्मै मैले लेख्दा हो त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने चाहिँ मेरो मकसद हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।